नमस्कार जोरका सबैलाई। खै हो, पहाडको अपडेटहरू त कस्तो दुःख लाग्दो, उदास लाग्दो छ है। पाँच पाँचवटा विधायक भाजपाको लोगोमा, चिन्हमा जित्यो। पहाडभरिको सोसियल मिडियामा समाचार प्रसारण हेऱ्यो, योपालि त बङ्गालको क्याबिनेटमा एकजना गोर्खेले पनि पाएन भनेर। साँचो कुरा भन्छु है आज तपाईँहरूलाई। यति बेलुका अचानक लाइभ आएको कारण चाहिँ भाजपाईहरू, भाजपाई घटक दलहरूको सबै केडरहरूलाई आज रातभरि निन्द्रा लाग्दैन होला, उदास हुन्छ होला भनेर जानकारी दिएको क्या। हामीलाई नबोल भन्छ कि, हामी नै नबोलिकन चाहिँ जनता समक्ष साँचो कुरा आउँदै आउँदैन। किनभने सबैलाई एकदम फेसबुक रिल्समा स्पुन फिडिङ रेडी चाहिन्छ क्या। अलिकति पढ्ने गर्नुपर्छ, आफ्नो अगाडि के पस्किँदैछ मेहनत गरेर पढ्नुपर्छ भन्छु नि म बारम्बार। जति नि पहाडभरि समाचार चलायो कि बङ्गाल भाजपा क्याबिनेटको लिस्ट आउट भयो, साँच्चीकै हो के हो त्यो लिस्ट? हेर्नु भएको छ? राम्ररी पढ्नु भएको छ? त्यो लिस्ट साँचो हो कि होइन? अनि अर्को कुरो, जहिले पनि भाजपाले जहाँ पनि जित्दाखेरि खुसियालीको समारोहमा त पहाडको प्रत्येक घटक दलहरूलाई त निम्तो दिन्थ्यो। अनि त्यो निम्तो चाहिँ फेरि इन्भिटेसन हरेक पार्टीको मिडिया सेलले प्रचार गर्थ्यो, हाम्रो नेतालाई पनि बोलायो, हाम्रो नेतालाई पनि बोलायो भनेर। योपालि बोलायो कि बोलाएन? कप्टी गर्नु मन लाग्दैन र मात्रै साँचो कुरा भनिदिएको तपाईँहरूलाई, कमसेकम तपाईँहरूको एक रात चाहिँ नि अमिलो भएर नबितोस् भनेर। त्यो क्याबिनेट लिस्ट आउट गरेको चाहिँ नि, जुन चाहिँ बङ्गाल चुनावमा जतिको भोट पायो भाजपाले, त्यसको हाइपोथेटिकल एन्ड पोलिटिकल एनालिसिस भनेर चाहिँ लिस्ट आउट जारी गरेको। भाजपा सरकारको अफिसियल लिस्ट आउट होइन त्यो। हेर्नुहोस् त, त्योले चाहिँ अब कहाँ कहाँ यसो खुल्दुली हुन्छ भनेर भाँपी हेरेको। त्यसै कारण तल्लोपट्टि हेर्नुहोस्, नामहरूको लिस्ट मुनि, "This is a hypothetical and political analysis list" भन्दैछ। भाजपाको अफिसियल लिस्ट होइन नि। त्यसै कारण त आज अमित शाहज्यू आएर शुभेन्दु अधिकारीज्यूको मात्रै नाम घोषणा भयो। उहाँ त कन्फर्म हो नि मुख्यमन्त्री। उपरान्त भोलिसम्ममा टाइम छ नि त। त्यसै कारण कप्ची नगरेर जनाइदिइहालेको तपाईँहरूलाई क्या, यो भ्रमको समाचार चाहिँ नफैलोस् भनेर। त्यो लिस्ट चाहिँ हाइपोथेटिकल हो,